प्रचण्डले अस्त्र कस्तो फ्याल्लान् त अब?
एक महिना टाइम पाएपछि प्रचण्डले जे पनि गर्न सक्छ। कुलै विद्रोह या कु देखिसके घायल बाघले के गर्छ भन्नु सकिँदैन। नेपाललाई उथल पुथल हुने चान्स छ यहाँ। तिमीले लड्डु कप्प खाएको भण्डारे छौ तर नि होस गर, त्यो लड्डु चाहिँ त्यति नजिकै पनि छैन, त्यति मिठो पनि नहुन सक्छ यहाँ। यस्तो न बाध्यता नगराऊ कि प्रचण्डलाई संविधान बाहिरबाट केही गर्ने अवस्था नल्याऊ भए त्यो हो स्योर।
त्यो गर्न सक्छ प्रचण्डले, त्यो शक्ति हुनसक्छ।
मलाई धोका दिए, यी दुईटा मिलेर मलाई यति ठुलो धोका दिए भने उनलाई होइन त्यो परेको
उनको भनाइअनुसार जुनसुकै हालतमा पनि विश्वासको मतको सामना गर्ने, म तत्कालै छुट्ने र संवैधानिक कानुनअनुसार म अगाडि बढ्छु भनेर राजीनामा दिन गएका राजसभाका मन्त्रीहरूलाई समेत फिर्ता बोलाउनु भयो, मलाई सहयोग गर्नुहोस् भनेर उनले राजीनामा दिएनन्।
ठिक गरेका छन्। भ्रष्टाचारको सरकारी एक्सनबाट आफूलाई बच्नको लागि यो भएको छ माथिल्लो तहका एमाले र कङ्ग्रेसको नेतृत्वलाई, अरू के पनि होइन।
त्यहाँभन्दा अरू पर होइन, त्यसो भए
संशोधन गर्ने हो भनेदेखि कम्प्लिट संसदीय व्यवस्था फ्याँकेर चाहिँ राष्ट्रपति प्रणालीमा जाउँ, उनीलाई हिम्मत छ देशव्यापी चुनिने?
जेल हाल्न सक्छ नि त रविलाई।
स्योर सक्छन्, सक्छ मात्र होइन, साथ गर्छ नै पनि।
अब
आर्जुलाई नै अरेस्ट गर्ने हिसाबले चाहिँ थिङ्किङ भइसकेको थियो। कङ्ग्रेस नै आत्तिएर चाहिँ ओली कहाँ गएको हो, अरू सबैले चाहिँ संविधान टेक्न नपर्ने, प्रचण्डले चाहिँ नि त्यो संविधान टेक्न चाहिँ टेक्न पनि नपाउने।
डाक्टर साहब स्वागत छ राधा टिभी।
Thank you, thank you.
अब आजको राजनीतिक विकासक्रम हेर्दा आज पनि प्रचण्डले उनको भनाइअनुसार जुनसुकै हालतमा पनि विश्वासको मतको सामना गर्ने, म तत्कालै छुट्ने र संवैधानिक कानुनअनुसार म अगाडि बढ्छु भनेर राजीनामा दिन गएका राजसभाका मन्त्रीहरूलाई समेत फिर्ता बोलाउनु भयो, मलाई सहयोग गर्नुहोस् भनेर उनले राजीनामा दिएनन्। प्रचण्डले के गर्न खोज्दैछन् डाक्टर साहब?
प्रचण्डले अब टाइम बाई गरेको हो र मेरो विचारमा ठिक गरेका छन्। उनले त्यो अधिकार दिएछ। हामी संविधानको रक्षा, संविधानको रक्षा भन्छ, यिनीहरू पनि त्यही चिच्याउँछन्। उनले संविधानको उनलाई टेक केयर गरिरहेछ, त्यो के आपत्ति भयो?
तर विश्वासको मत लिने सम्भावना छैन, फेरि कसरी सम्भावना हुन्छ त्यो?
होइन, सम्भावना छैन अहिले देखिया छ। एक महिना टाइम छ। नेपालमा त एक एक रातमा मान्छे के के हुन्छ, एक अब ओलीलाई देउवालाई छोडेर ओलीका पुग्दाखेरि के भएको थियो, ओलीका देउवा पुग्दाखेरि के भयो, एक एक रातको कुरा होइन यहाँ। सो यहाँ चाहिँ के हुन्छ के हुन्छ, त्यसैले एक महिना त धेरै टाइम हो चलखेल गर्नु त। यहाँ त पैसाको लेनदेन किनबेच हुन्छ, के के हुन्छ के के हुन्छ। त्यसैले तपाईँ नपठाउनुहोस्, एक महिना चाहिँ त्यसै बित्छ भन्ने कुरा हो। न न न, त्यो एक महिना त त्यहाँ धेरै कुरा हुन्छ। त्यसमाथि फेरि प्रचण्डको यता पोलिटिकल पावर त छ, पैसा पनि प्रशस्त छ, तर साथसाथमा जनयुद्धकालको मनस्थिति पनि छ। याद गर्नुहोस्, ऊ त लडाकु हो, लडाकु बन्दुकै हानेर आएको मान्छे, युद्धै गरेर आएको मान्छे हो भनेदेखि उसको त्यो फ्याक्टर पनि छ। सबै जोड्नुहोस् त, अनि त्यो के थाहा हुन्छ भनेदेखि म 1 लाख मान्छे उतार्छु भनेको थियो अस्ति, ईँटको बदला पत्थर हाना भनेको छ, यता त्यो उथल पुथल गर्छु, त्यति मात्रै छैन, देउवासँग मिलाए बेलामा त्यही बेलामा आफू चाहिँ त्यहाँ बस्दा बस्दा नि उनले चाहिँ नि माओवादीको चाहिँ नि त्यत्रो काठमाडौँ घेरेको होइन त्यो उनको त्यो जुलुसले, त्यो बेला कङ्ग्रेसले भन्ने चाहिँ राज्य सत्तामा पनि बस्ने यो जुलुस के गरेको गरे, उनले आफ्नो स्ट्रेङ्थ देखायो। सो माओवादी डाउन एन्ड आउट हुँदैन भयो, प्रचण्ड डाउन आउट हुँदैन। एक महिनामा उसले के के गोटी चाल्छ। प्रचण्ड is a survivor, ऊ सर्भाइभर, त्यो पनि माथिल्लो दर्जामा पुगेर बस्ने सर्भाइभर। ऊ त्यो चरा माथिल्लो हाँगामा बस्नुपर्छ, ऊ तल आउँदैन ऊ। त्यो हिसाबले प्रचण्ड छोड्ला हो न। एक महिना टाइम पाएपछि प्रचण्डले जे पनि गर्न सक्छ। म त बरु इन्डियनलाई भन्छु, तिमीले लड्डु कप्प खाएको भण्डारे छौ, तर नि होस गर, त्यो लड्डु चाहिँ त्यति नजिकै पनि छैन, त्यति मिठो पनि नहुन सक्छ यहाँ। किन एक महिना प्रचण्डले संविधानले दिएको छ, उसले लिन पनि पर्छ, उसले किन टक्राउने?
तर नैतिकता कुरा गर्छ नि त फेरि।
कस्तो नैतिकता, कस्तो नैतिकता? यसरी चाहिँ धोका दिने प्रचण्ड धोकेबाज हुँ माने सबैले हो नि, ओलीलाई पनि धोका दिएको थियो, देउवालाई पनि, त्यो त इतिहास भयो। अहिलेको दिनमा त धोका त प्रचण्डले पाए। सो धोकेबाजले चाहिँ नि के धोका खाएपछि त्यो धोका दिनेहरूलाई माथि के को नैतिकता?
त्यो नैतिकताको कुरा छैन।
टिट फर ट्याट, जस्ताको तस्तै ढिँडाले नस्तै। नेपाल उखानै छ नि, जस्तालाई तस्तै ढिँडालाई नस्तै नस्तै भनेपछि उसले अब तिनलाई प्रतिकार गर्छ, प्रतिकार गर्छ, किन नगर्ने, किन नगर्ने?
तर सम्भव होला यो प्रतिकार? अब जति भने पनि अब 20% भन्दा हेर्दाखेरि अब उसको विश्वासको मतको प्रतिशत छैन भनिन्छ। दुई ठुला दल र अरू राप्रपा लगायत जसपाहरू सबै गइसके, यो हिसाबले प्रचण्डले यो के आउला त शक्ति भन्ने कुरा छ क्या यहाँ।
हेर्नुहोस्, शक्ति कहाँबाट कसरी के आउँछ। तपाईँले 46 सालमा अचानक पञ्चायत जान्छ भन्ने थियो थिएन। 17 सालमा राजा महेन्द्रले कु गर्छ भन्ने थिएन। जङ्गबहादुरले कोत पर्व त्यो दिन गएर पावर आउँछ थाहा थियो थिएन। भनेदेखि नेपालमा के हुन्छ, एक रातमा के हुन्छ, त्यसैले हाम्रो उखान छ नि, रात गयो अग्राख पलायो।
गयो।
उखान त्यो भएको कारण त्यही हो। एक रातमा यहाँ सबै त चेन्ज हुनसक्छ। पोलिटिक्सको उथल हामीले आँखाले अघि देखिसक्यौँ चाहिँ पोलिटिक्सको उथल पुथल भएको, जसरी चाहिँ नि देउवालाई छोडेर प्रचण्ड यता गएका थिए ओलीतिर, ओलीबाट प्रचण्डतिर उता देउवातिर गएका छन्। यो के एक एक रातमा भएको कुरा होइन र, अहिले पनि त राति 12 बजी भएको छ नि त।
एकदम।
त्यसैले प्रचण्डले उनले चाहिँ नि म त भन्छु धोका खाएको छ, ऊ धोकेबाज हो, त उसले अहिले धोका खायो, अहिले कुरा गरौँ, धोका खाएको छ उसले किन चाहिँ नि अब नैतिकताको कुरा गरेर उनलाई उनको चाहिँ सुनको थालीमा चाहिँ नि ल बाबु ल तिमी प्रधानमन्त्री देऊ किन भन्ने, ऊ झगडा गर्ने लडाइँ गर्ने भएको कुरै छैन। आफ्नो यो अधिकार संविधानले दिएको अधिकारसम्म बसेर गर्छन् प्रचण्ड, मलाई खुसी लाग्छ हेर्नु त्यहाँ। तर प्रचण्ड जनयुद्धको हाँक्ने मान्छे हो, प्रचण्ड जनयुद्धको मान्छे हो र त्यो मनस्थिति उसको अहिले पनि छ। कतै संविधान बाहिरबाट गएर पो प्रतिकार गर्छ कि भन्ने पो मलाई त्यो डर छ, किनभने अब त सडक तात्न सक्छ। अहिलेसम्म धेरै भयो हामीले अहिले बन्द हडताल चक्काजाम केही नदेखे धेरै भयो, तर अब यहाँ चाहिँ प्रचण्डको चाहिँ यो उसमा त्यो जनयुद्धको मनस्थिति, जनयुद्धमा त यो संविधान थिएन नि त होइन, भनेदेखि अहिले पोलिटिकली अहिलेको संविधान टेकेर एक महिनाको चान्स पाएको छ, त्योसम्म गर्नु म भन्छु खुसी हौ, तिमीहरू सबैजना खुसी हौ, किनभनेदेखि उसले संविधानमै टेकिराखेको छ, हामी पनि संविधानलाई टेक भन्छौँ, संविधानको रक्षक भनेको छौँ, गर देखायो।
एकदम।
तर यस्तो न बाध्यता नगराऊ कि प्रचण्डलाई संविधान बाहिरबाट केही गर्ने अवस्था नल्याऊ भयो त्यो हो स्योर कसले गर्न सक्दैन।
त्यो गर्न सक्छ प्रचण्डले, त्यो शक्ति हुनसक्छ।
चान्स पायो भने आफू चाहिँ मर्ता क्या नकर्ता भएपछि गर्दैनन्। खालि प्रचण्डको मनस्थिति के छ उसको अहिले पनि मेन स्ट्रिममै मेन धारमै आफ्नो तिन तिनचोटि प्रधानमन्त्री भएको मान्छे हो, होइन मैले डेमोक्रेसीलाई खतरामा ल्याउनु हुँदैन भनेर त्यो हिसाबले जान्छ। र एक महिनाको टाइम लिएको छ, ठिक छ, उसले एक महिना टाइम लिएको छ, उसलाई थाहा छ कि म हार्छु भन्ने कुरा, अन्त इन the process उसले छोड्नु एउटा कुरा हुन्छ। तर घायल बाघ हो यो त, यो त घायल बाघ हो, घायल चितुवा हो, घायल भएको थियो, यो अर्डिनरी बाघ होइन। अर्डिनरी बाघले के गर्छ भन्न सकिन्छ, घायल बाघले के गर्छ भन्न सकिँदैन। त्यसैले प्रचण्डले कतै संविधानभित्रबाट गर्नु यसमा तपाईँ म सबै पार्टी कङ्ग्रेससँग एमा खुसी हुनु, बरु हुन देऊ, एक महिना आरामसे बस्नु देऊ, तर त्यहाँ गएर अहिले विघ्न बाधा हाल्नु खोज्यो भनेदेखि प्रचण्डले अर्को रूप निकाल्यो भनेदेखि, घायल बाघको चाहिँ नि रूप निकाल्यो भनेदेखि र त्यो जनयुद्धको मनस्थिति ल्यायो भनेदेखि त खतरा छ, नेपाललाई उथल पुथल हुने चान्स छ यहाँ
अहिले अब सामान्य हिसाबले हेर्दाखेरि यो नियममा त गएमा ओली हुन सक्दैन, स्वतः देउवा हुन्छन्। ओलीकै रिसले यो गर्दैछन् कि प्रचण्डले अरू धेरै सोचेका होलान्?
नै। प्रचण्ड कहिले पनि ओली हुन् कि देउवा हुन् उसलाई मतलब छैन, उसलाई यो छ कि मलाई जुन धोका मैले अहिले खाएँ, उनले आफूले धोका दिएर भन्दैन नि, उनले त आफ्नो त हामीले गर्न पर्ने गरे भने उसलाई उनको मनस्थिति त्यही नै हो। तर उसले जुन आफ्नो अहिले छ भने मलाई धोका दिए, यी दुईवटा मिलेर मलाई यति ठुलो धोका दिए भन्ने उनलाई होइन त्यो परेको छ, त्यो घाउ आलो छ, हामी त्यहाँ नुन खुर्सानी हाल्ने काम गर्नु हुँदैन। त्यो गऱ्यो भनेदेखि त्यो बाघ चाहिँ नि धेरै नै चाहिँ नि माने अट्याकिङ मुडमा आउँछ। त्यसैले प्रचण्डले अहिले चाहिँ नि धारा 2बाट चलोस् कि धारा 3बाट चलोस् कि देउवा आउन् कि ओली आउन्, त्यसलाई उसलाई मतलब छैन। उसलाई के छ भने आफ्नो स्थिति कसरी बचाउने, आफू जहिले पनि माथिल्लो हाँगामा रुखको टुप्पामा कसरी बसिरहने भन्ने उनलाई त्यो मात्र इन्ट्रेस्ट हुन्छ। यो संविधानभित्र छ भने ऊ welcome, संविधान बाहिरबाट भए पनि आखिर जनयुद्ध गरेकै हो, त्यही जनयुद्धबाटै संविधान आएको हो, उसलाई त्यो थाहा छैन र। यो संविधान आएको त साँच्ची भन्दा जनयुद्धको फल हो नि त।
अब यहाँ बिचमा अहिले शेखर कोइरालाहरू बोल्दैछन्, ठुला दल मिल्दा देश निरङ्कुशतातिर जान्छ कि भन्ने चिन्ता छ भन्छन्। कोइराला के भनेको यिनले
त्यो हिजो पनि सेक्रेटरी त्यो हिजो चाहिँ त्यो जब सबै कङ्ग्रेसको एक मतबाट चाहिँ नि अग्री गरे भनेर भने, एक मतबाट त्यो शेखरको यो दुई जिब्रे कुरा किन हिजो भनिएको छ कि चाहिँ नि एक मतबाट सबै, म त छक्कै परेँ।
किन गरिरहेको
अस्ति मात्रै गगन थापा भन्दै थिए हामी सरकारमा जान हुँदैन भनेका थिए।
हुँदैन? एकदम।
शेखरले अब जहिले पनि भनेको थिए होइन यो सरकार ढाल्ने उ गर्ने कुरा त हामी सधैँ हुन्छ, त अहिले हामीले त्यता सोचेको छैन भनेका थिए। अब हिजो मात्रै भनेको छ कि कङ्ग्रेसको के चाहिँ कमिटी छ नि, कुनै के राज्य कुनै कमिटीले चाहिँ नि एक मतले चाहिँ नि यो ठिक गरेको छ भनेको छ भने अब यो शेखरले बाहिर गएर किन त्यो बोलेको छ, त्यो ठिक कुरा हो, उसले भनेको कुरा बिल्कुल ठिक हो। किन उसले देउवालाई उसले राम्रो चिनेको छ, देउवाले यी सबैलाई त माने थाङ्लोमा सुताइसक्यो, देउवाले शेखर, गगन थापा, विश्वप्रकाश सबैलाई थाङ्लोमा त सुकाइसक्यो नि, उनले त्यो देखेको छ। सो प्रचण्ड सो अब ओली र ओली पनि चिनेकै छैन अहिले, सो ओली र देउवा मिल्यो भने त जग्गा डुवाल गर्न सक्छन्, उनलाई परेको छ। त किन हिजो त्यो कुरा नगरेको त?
यो त गर्नु पर्थ्यो, त्यो गरेन। अब यो यसरी चाहिँ यो बाहिर एउटा कुरा भित्र एउटा कुरा गर्दा त्यो त शेखरको त्यो त अन्याय हो, त्यो त बेइमानी हो, सरासर बेइमानी हो। त्यो चाहिँ शेखरले त्यसरी बोल्नु नहुने थियो, एकदम गल्ती हो। कि जे बोल्नु पर्थ्यो, हिजो चाहिँ आउनु पर्थ्यो अनाउन्समेन्टमा चाहिँ नि सबैको एकमत थियो, शेखर कोइराला अथवा गगन थापा या उनीहरू चाहिँ यसमा विमत राखेका थिएन कि भन्नु पर्थ्यो, त्यो त थिएन भए। क्लियर भनेको छ आज सबै मिडियामा आज एकै बहुमत भनेको छैन, एकै मतबाट चाहिँ नि निर्णय भएको छ भनेको छ कङ्ग्रेसको, यानि यो मिलन एकदमै ठिक छ भनेर भनेको छ।
तर अब संविधान संशोधन गर्नु आवश्यकता छ, ठुलो प्रादेशिक कुराहरू संरचना ठुलो भार छ, समानुपातिको कुरा भार छ, वडा पालिकाहरूलाई भार छ, यसलाई चाहिँ घटाएर लाने भन्ने कुरा काङ्ग्रेस एमाले गरेको त धेरैले राम्रो मानेका हुँदा हुँदै यो गर्न खोजेका हुन् कि होइन त यिनीहरूले?
भन्नु होइन, यो गर्न खोजेको त 6 महिना अगाडि किन नगरे? मैले यिनीहरूलाई 6 महिना 8 महिना 1 वर्ष अगाडि कराएको छु, तपाईँहरू दुईवटा दल मिल्नुहोस् ताकि चाहिँ नि प्रचण्डको चङ्गुल, यही शब्द चङ्गुलबाट मुलुकलाई फुत्काएर दियो, प्रचण्डले जथाभावी गर्न थाल्यो भने मैले भनेको थिएँ तपाईँहरू दुईवटा मिलिदिनुहोस्, ओली प्रधानमन्त्री बन्नुपर्छ, कङ्ग्रेसले राम्रो मन्त्रालयहरू लिएर चाहिँ दुईवटा हो, अपोजिसन कमजोर हुन्छ मलाई थाहा छ, तर देशलाई कमसेकम अलिकति स्थिरता दिने र अलिकति यो कमसेकम पार्लियामेन्टमा चाहिँ नि कमसेकम बहस चलाइदिनुहोस् चाहिँ नि यो हाम्रो देशव्यापी चुनिएको राष्ट्रपति या प्रधानमन्त्री देशव्यापी चुनिएको, त्यसको लागि संविधान त्यो हिसाबले चाहिँ संशोधनतिर पनि जानुहोस् भनेर मैले त भनेकै थिएँ। त त्यो बेलामा कसै सुन्यो नि त, किन त अहिले अचानक यो किन आयो त? 6 महिना अहिलेबाट संविधान त कच्चा भएन, अहिले समानुपातिक पनि ठिक भएन, प्रदेश पनि अहिले बोलिरहेका छन्, त 6 महिना अगाडि पनि त्यही स्थिति त्यही थियो। त हामीले देख्यौँ कि यो चेन्ज गर्नुपर्ने थियो, त त्यो बेला कोही बोलेन त, अहिले किन बोल्छन् त? त्यो अहिले तत्काल यो तत्काल भएको चाहिँ नि प्योर आफ्नो निजी स्वार्थमा हो, कम्प्लिट निजी स्वार्थ के भने भ्रष्टाचारको सरकारी एक्सनबाट आफूलाई बच्नको लागि यो भएको छ, माथिल्लो तहका एमाले र कङ्ग्रेसको नेतृत्वलाई, अरू के पनि होइन।
त्यहाँभन्दा अरू पर होइन त्यसो भए।
यो होला उनले अब भन्दाखेरि जहिले पनि 5, 10, 15 भन्दा हामी यसको लागि गरे यसको लागि, त्यो के पनि होइन। गर्ने छ भने साँच्चै गर्नु छ भनेदेखि 2/3 मत पुऱ्याउन सक्छौ भनेदेखि सोझै बहस केमा छ भने हामीलाई राष्ट्रपति प्रणालीमा जाने, अब यो संसदीय व्यवस्था हामीलाई खारिज गर्ने, प्रदेश पनि खारिज गर्ने, स्थानीयलाई बलियो बनाऊ र केन्द्रमा राष्ट्रपति प्रणाली जानेको लागि तिमी गर्छौ भनेदेखि हामी एकदम मान्छौँ कि संशोधन जरुरी छ, म त पहिलेदेखि भनेको छु। तर होइन टालटुल गर्ने, अब समानुपातिको टालटुल, प्रदेशको संरचनामा टालटुल, सङ्ख्या घटाउने, त्यो च्यातेर धुजा धुजा भइसक्यो लुगालाई चाहिँ च्यातेर कति दिन चल्छ त्यो त गर्ने भए अब पुरा देश खत्तम हुन आँटिसकेको छ, शरीरमा ग्याङ्ग्रिन पुरा रोग फैलिसकेको छ, अब चाहिँ नि उपाय छैन। अब चाहिँ नि त्यो क्यान्सर भएको ठाउँ काट्ने, काट्यो अङ्ग काट्नै पर्छ र चाहिँ नि अगाडि बढ्ने हो भने ज्यान बचाउने हो र राष्ट्र बचाउने हो भनेदेखि उपाय छैन। संशोधन गर्ने हो भनेदेखि कम्प्लिट संसदीय व्यवस्था फ्याँकेर चाहिँ नि राष्ट्रपति प्रणालीमा जाउँ, अरू कुनै उपाय छैन। त त्यो हिम्मत छ यिनलाई के किन गर्न सक्छन्, किन गर्थे?
त्यो गर्न सक्दैन यिनीहरूले त्यसो भएदेखि।
उनीहरू हिम्मत छ देशव्यापी चुनिने। अहिले चाहिँ मजा छ, मोज मजाक छ, मन्त्री खान पाइरहेको छ, मन्त्रीबाट चलखेल कति अहिले ट्रबलले मन्त्रीहरूको त हो नि, सबै मन्त्री जताभावी पैसाको लुट भएको छ, प्रदेशको पनि त्यही, केन्द्रको पनि त्यही। भनेदेखि यो लुट कोही छोड्न चाहन्छ, तर बेला चाहिँ आयो छोड, नत्र भनेदेखि के हुन्छ नेपालमा भन्न सक्दिनँ। ठुलो विद्रोहको चाहिँ म सङ्केत देखिसकेको छु, म हेर्नुहोस् ठुलै विद्रोह या कु देखिसकेँ। अब यिनको बुद्धि छ भने अहिले पनि यिनीहरू मिलेका छन्, 2/3 पुऱ्याउन सक्छन्। 2/3 पुऱ्याएर साँच्चीकै संशोधन गर्यो भने, जेन्युन संशोधन गर, मुलुकलाई निकास दिने काम गर, त्यो भने यो संसदीय व्यवस्था हटाऊ र तिमीहरू चाहिँ राष्ट्रपति प्रणाली सारा देशले स्वागत गर्छ। ए माओवादीले स्वागत त्यो भनेकै हो, एमाले पनि प्रधानमन्त्री देशव्यापी चुनिएको भनेकै हो भनेदेखि अरू राप्रपाले पनि त्यो भनेकै छ, उपेन्द्र यादव पार्टी पनि त्यो भनेकै छ, राष्ट्रपति प्रणालीमा भनेको छ भनेदेखि केही गाह्रो छैन, गर्नु छैन। तर यी लोभी पापी खाना पल्केका भुँडी भरेका यी नेताहरू चाहिँ र हिम्मत नभएका पानी आन्द्रेहरू, यिनीहरूले त्यो हिम्मतै गर्न सक्दैन कि देशव्यापी चुने, किन सानो पकेट 60,000को इलेक्टोरेट, त्यहाँ पैसा खुवायो, घुसखोरी गर्यो, लठेत ल्यायो, बुथ क्याप्चर गर्यो, गुन्डागर्दी गर्यो, धम्की दियो, त्रास दियो, अनि त्यहाँ भोट कमाएर आउने अथवा भोट मिलाएर पनि आउन सक्ने भने त्यो अवस्थामा खान पाइन्छ भने देशव्यापी त त्यो गर्न सकिन्न। कहाँ हिम्मत छ? यी पानी आन्द्रे हुने त बिल्कुल पानी आन्द्रे।
त्यो हिसाबमा डाक्टर साहब, अब यहाँ ओली र प्रचण्डको पहिलाको इतिहास हेर्ने हो भने अहिले पनि मजाले जान्छ सरकार भन्थे, तर बिचमा रातारात ओली देउवासँग जान, यो ओलीको डिजाइन ठुलो मानिन्छ कि अथवा देउवाको डिजाइन मानिन्छ त यहाँ?
यसपालि गर्ज परेको छ देउवालाई, किनभने मैले सुने अनुसार, अब यहाँ कति सत्य हो तर मलाई चाहिँ सत्य हो, यसपालि रवि लामिछानेले डेफिनेटली चाहिँ नि मर्त ज्ञानकर्ता हिसाबले अगाडि बढ्यो र चाहिँ नि डेफिनेटली 25वटा फाइल म खोल्छु र मैले महाआयोग बनाएको छु र बनिसकेको छ भनेको छ। र हामीले सुने चाहिँ नि आर्जुलाई नै अरेस्ट गर्ने हिसाबले चाहिँ थिङ्किङ भइसकेको थियो। त्यसैले यसपालि कङ्ग्रेस नै आत्तिएर चाहिँ ओली कहाँ गएको हो, न कि ओली कङ्ग्रेस आएको। र त्यो ओलीलाई पनि के खोज्छस् कानो आएको। म देख्छु अहिले देउवा नै यसमा चाहिँ नि लिड लिएको हो। त्यसैले अब शेखर जस्ता मान्छेहरू अब हिजो चाहिँ त्यो केही बोलेन, अब बाहिर आएर चाहिँ बोलेको चाहिँ नि त्यसै मिल्दाखेरि त निरङ्कुश हुन्छ कि हो। त्यो यो गठबन्धनलाई भने होइन, त्यो चाहिँ भनेको चाहिँ आफ्नै पार्टीलाई भनेको हो। त्यो आफ्नै देउवाजीको चाहिँ नि यो सबै खेल देउवाको चाहिँ आडमा भएको छ भने उसले त्यो झल्काउन खोजेको हो त्यो। त्यसले यसपालि ओलीको डिजाइन होइन यो। ओलीले चाहन्थे, ओली प्रचण्डसँग कम्फर्टेबल थिएनन्। ओलीलाई पनि थाहा छ बरु चाहिँ नि या कि मै प्रधानमन्त्री हुँ कि देउवा प्रधानमन्त्री हो, देउवालाई म हल्लाउन सक्छु, देउवाले मलाई हल्लाउन सक्दैन। र प्रचण्डसँग चाहिँ नि गाह्रो हुन्छ कि प्रचण्ड र मेरो कम्युनिस्ट दुइटै, एउटा उग्र कम्युनिस्ट एउटा मत्थर कम्युनिस्ट मात्रै हो, दुइटाको माने एउटै उसमा छ, टक्कर पर्छ पर्छ। एउटै जङ्गलमा दुईवटा बाघ, एउटै नेपालमा दुईवटा कम्युनिस्ट पार्टीको नेताहरू, आखिरमा नेतृत्व कसले लिन्छ? समस्त कम्युनिस्टहरूको नेतृत्व कसले लिन्छ? त्यहाँ पो कम्युनिस्टहरू टक्कर हुन्छ। त्यसैले कम्युनिस्टहरू कहिले एक हुँदैन नि, उनीहरू फुटाफुटै हुन्छ नि, एक एक पार्टी 18 पार्टीसँग फुटेका छन्। त्यसैले देउवालाई ओलीलाई पनि प्रचण्डसँग कम्फर्टेबल छैन, प्रचण्ड पनि ओलीसँग कम्फर्टेबल थिएन। तब जब देउवालाई यो अहिले देउवाको चाहिँ नि अगुवाईमा जो भयो, अहिले ओलीलाई एकदम फाइदा भयो, किनभने प्रचण्डको चङ्गुल पनि फुट्यो छुट्यो र अब आएर प्रधानमन्त्री हुन पायो भने त उसले देउवाले उनीलाई केही पनि गर्न सक्दैन, किन अहिले समस्या देउवाको आफूलाई परेको छ।
तर अब यहाँ ओली यो अवस्था प्रचण्डले अडान लिएर हजुरले भनेकै कुरा सुनेर अगाडि बढ्दै प्रचण्ड गयो भने त ओलीले वाङ खाने स्थिति आयो, देउवा नियमन त हुँदै गयो भने त फेरि यो एमाले काङ्ग्रेस कुन हिसाबमा जाला त?
त्यो मैले तपाईँलाई भनेँ नि, त्यो लड्डु चाहिँ मुखमा पुगिसकेको छैन, होस गर। र तपाईँले भन्नुभयो चाहिँ नि यिनीहरूले वाङ खुवाइ, त्यही म त भन्छु प्रचण्डलाई राजीनामा ज्यानकै नदिनु, दिनै हुँदैन। किन दिने? त्यत्रो धोका खाएको छ आफूले, र धोका त्यति खाएपछि त्यो के त्यो अब यो चाहिँ यो कुनै एकदम ठुलो महान सन्त महन्त चाहिँ नि फर्गिभ एन्ड फर्गेट, हामीलाई जति उयो क्राइस्टले बनाएको यहाँ थप्पड हाने पनि यता थप्पड हान्न देऊ भनेर त्यो प्रचण्ड त्यो गर्नेवाला छैन। हेर्नुहोस्, प्रचण्ड जनयुद्धको हाँक्या व्यक्ति हो। त्यसैले त्यहाँ डेफिनेट एक महिना छ प्रचण्डजी, तपाईँ चाहिँ धोका ठुलो खान भएको छ, मेरो भनाइ ठुलो खायो। जबकि यो गठबन्धन कङ्ग्रेसको एमाले मेरो भने मैले भनेको छु, सबभन्दा पहिले सायद भन्ने मै हुँ, अरू पनि भने होलान्, तर मैले मिडियामा बार बार भनेको त मै थिएँ। आजभन्दा 8-9 वर्ष महिना अगाडि म बोलेछु, तिमीहरू मिल मिल मिल, जबसम्म अस्ति एक महिना अगाडि 2 महिना अगाडि मात्रै जब गिरिबन्धुको चाहिँ 10,000 करोड कुरा आयो, अनि मैले पनि अब चाहिँ नि सायद मिल्न सक्दैन मैले भनेको थिएँ, अब हुँदैन भनेको थिएँ त्योमा।
ओली हुनुहुँदैन भन्ने कुरा आयो।
तर मैले त्यो समयसम्म त मैले बोलेछु भनेदेखि त्यो यो गठबन्धन मैले पनि चाहेको थिएँ, तर आजको दिनमा चाहिँ नि त्यो गठबन्धन जुन धोकाको बेसमा जगमा आयो, जुन किसिममा र मेरो भनाइ के थियो भने राष्ट्र, जनता, स्थिरता, केही न केही त्यो अगाडि प्रगतिको लागि मेरो त्यसबाट त्यो बाटोबाट त्यहाँ पुग्ने थियो। यिनीहरू अहिले कम्प्लिटली चाहिँ नि भ्रष्टाचारको आडमा बसेर चाहिँ नि त्यहाँ पुगे, कुरा त त्यही थियो। त्यसले मेरो तर्फबाट भन्ने हो भने त मैले 2 महिना अगाडि पनि यो welcome गर्थेँ, त आज म भन्छु धोका भएको छ। सो म भन्छु प्रचण्डलाई यसको प्रतिकार गर एक महिना
तर गगन थापा भन्दैछन् अहिले फेरि राजीनामा दिनु नै तपाईँले ठुलो हित हुन्छ।
नदिने, किन दिने? गगन थापालाई अब कसले पत्याउँछ? गगन थापालाई कसले पत्याउँछ? त्यत्रो धोका दिए गगन थापाहरूले चाहिँ यो सहकारी पीडितलाई, तिनीलाई सोध्नु नि अब गगन थापाले कसले पत्याउँछ भनेर, कङ्ग्रेस पार्टीले कसले पत्याउँछ? त्यो पीडित 35,000 भन्दा बढी पीडित छन् त्यहाँ, अरबौँको त्यहाँ सम्पत्तिको कुरा छ त्यहाँ। यिनीहरूलाई सोध्नु चाहिँ तपाईँ गगन थापा र यिनीहरूको चाहिँ यो महामन्त्रीहरू र चाहिँ कङ्ग्रेस पार्टी कति त पत्याउनुहुन्छ? हामी त पत्याउनु छोडिसक्यौँ। एक पोइन्टमा थियो जब चाहिँ नि अडान लिएर पार्लियामेन्ट बन्द गरेको थिएँ, गगन थापालाई हामी कोट गरेका थियौँ, यति ठिकसँग बोलेको छ, विश्व प्रकार ठिक बोलेको छ, एकदम ठिक गरेको छ। र त्यो पार्लियामेन्ट बन्द गर्ने ठिक थिएन, तर के गर्ने, सरकार नसुनेपछि के गर्ने भनेको थिएँ।
अब अहिले गगन थापा भन्छ नि राजीनामा दियो, किन दिने उनले राजीनामा? तपाईँहरू भन्नुहुन्छ संविधानको रक्षक, लोकतन्त्रको रक्षक, है उसले संविधान टेकेको छ, त संविधान टेक्न नपाउने? अरू सबैले चाहिँ संविधान टेक्न नपर्ने, प्रचण्डले चाहिँ नि त्यो संविधान टेक्न चाहिँ टेक्न पनि नपाउने। तपाईँहरूको चाहिँ भाषामा संविधानको रक्षक, संविधानको अहिले पनि भनेको छ, संविधानलाई बचाउन भनेको छ भनेदेखि संशोधन हो तर बचाउन खोजेको हो। अब प्रचण्डले त्यही संविधान टेकेको छ, त्यो किन त? उसले त्यो संविधान दिएको छ एक महिना।
अब एमालेका मन्त्रीहरूले त फिर्ता लिए उसको, तर रासोपाले साथ दिइरहेको छ अहिले प्रचण्डलाई, यो कतिको राम्रो कुरा हो?
राष्ट्रिय स्वतन्त्र पार्टीले साथ दिएको छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको समस्या के भयो भने ऊ आफै चाहिँ अहिले एकदमै खराब अवस्थामा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले राम्रै थाहा छ कि ओलीले जति रवि लामिछाने काकी च्यापाए जस्तो देखाएको भए तापनि हामीलाई थाहा थियो कि ओलीको अन्तिम चाहिँ उद्देश्य राजसभाले खत्तम नै पार्ने थियो, रवि लामिछाने खत्तम नै पार्ने थियो, त्यो उद्देश्य त्यही थियो। ओलीको एउटा मुखको बोलीबाट थाहा थियो, भँगेरालाई च्याप्या भनेका थिए, त्यहाँ बुझ्नु पर्थ्यो। रवि लामिछाने बुझेनन्। अब त रवि लामिछाने अहिले हेर्दाखेरि त खाल्डो खाल्डो पर्दै पर्दै गइरहेका छन्। उनलाई अहिले राम्रै थाहा छ कि उनलाई यो अर्को गठबन्धन लिँदैन, लिन पनि पर्दैन, सङ्ख्या उनीलाई पुगिसकेको छ, किन लिन्छ?
पर्दैन।
राष्ट्रिय सरकार भने तापनि अब त्यो पद त उसले पाउँदैन रवि लामिछानेले, त्यो पद पनि, र त्यो पद नपाएपछि त उनी खालि सांसद हुन्, सांसद भएर बस्दाखेरि त अब यो सब मुद्दा त खुल्छ। अब कङ्ग्रेसले एमाले त खोल्छ नि त्यो त
जेल हाल्न सक्छ नि त रविलाई अब।
स्योर सक्छन्। इनफ्याक्ट सक्छ मात्र होइन, साथ गर्छ नै पनि, साथ गर्छन्। किनभने 25वटा मुद्दा खोल्यो भने त उनको अब त्यसमा 26 थप्नु पऱ्यो नि त। अब 25 खोलिएको छ र महाआयोग बनाएको छ भनेदेखि त 26मा खोल्नु पऱ्यो नि त, 26मा रवि लामिछाने खोल्नु पऱ्यो नि त, त्यो खोल्नु पऱ्यो। हामी उसलाई मात्र छुट्टा अब उसको पनि आउँछ।
त्यो त यो गगन थापालाई त चुनौती होला नि त अब यो, होइन? हेरौँ न अब जीबीलाई ल्याउन सक्ला नि त, त्यो पनि ल्याउने होला यिनीहरूले।
हेर्नुहोस्, आखिरमा भ्रष्टाचारको कुनै पनि मुद्दा खुल्दैन।
हो, अनि जीबीलाई यिनीहरूले ल्याउन सक्ला नि त काङ्ग्रेसले?
कहाँ हुन्थ्यो त्यो जीबी राईको मुद्दामा तपाईँले के भन्टार्नु भएको छ? खालि रवि र चाहिँ होइन, तपाईँले के भन्टार्नु भएको छ?
रविले लुकायो भन्ने थियो नि त गगन थापाको कुरा त।
साँच्ची नै भित्री मनले यो खालि रवि लामिछाने र जीबी राई मात्रै भन्टार्नु भएको छ। यहाँको महाको ठुलो भ्रष्टाचारमा त्यो बेलामा भ्रष्टाचार सुरु भएको थियो जब रवि लामिछाने खालि एउटा प्रबन्धक मात्रै थिए, त्यो बेला मन्त्री थिएनन्, पोलिटिक्समा पनि थिएनन्।
थिएनन्
भनेदेखि त्यो बेलामा त्यत्रो भ्रष्टाचार गर्दाखेरि पोलिटिक्सको चाहिँ प्रेस त्यहाँ ऊ नहोला, समर्थन नहोला। त्यही अहिलेका ठुल्ठुला नेताहरू जो बोलिरहेको छ तिनको संलग्नता नहोला, विचार गर्नु छ, त्यो नहोला त।
जीबीसँग।
अरबौँ कुरा थियो यहाँ भनेदेखि त्यो बेलामा रवि लामिछाने पोलिटिक्समा छैन, मन्त्री पनि, मन्त्री कुरै छैन है।
म त टेलिभिजन कर्मी थिएँ।
बस त्यस बेलामा जसरी अरू भ्रष्टाचार देखिहाल्नुभयो, माथिल्लो भ्रष्टाचारमा को को मुसिया छन्, को को मुसिया छन्, त्यसमा के जीबी राई चाहिँ नि जीबी राईले यिनीहरूसँग लेनदेन नगरे होला
अब अस्ति रामरी खतिवडा गगन थापा त कुट्नै खोज्थे त्यहाँ, ए ओलीलाई समेत यही जीविकाको प्रकरणमा ओलीलाई जीबी किन नल्याएको भनेर रविलाई खन्ने क्रममा अब यिनीहरू आए सत्तामा आउँदैछन्, अब त रोचक होला नि जीबीलाई ल्याइहाल्ला नि त भन्ने छ नि त्यहाँ त।
बस अब खोल्दैनन्, किनभने ऊ आउँदाखेरि धेरै मान्छे खोलिन्छ नि यहाँ। रवि लामिछाने मात्र होइन, रवि लामिछाने पैसा खायो, त्यो भिन्न कुरा, उसले पैसा डेफिनेटली खाएको छ, शङ्कै छैन। त्यहाँ चाहिँ त्यहाँ अनेक तिक्रमबाजीको उसले पैसा खायो, किनभने उजुरी चाहिँ परिसकेको छ, पोखरामा परेको छ, तल परेको, एटर्नी जेनरलको अफिस जेसुकै भने पनि परेकै हो, त्यो पदको हिसाबबाट उसले चाहिँ फुटकार लिन खोजेको थियो, बुझ्ने। तर पैसा खाए तापनि मेन त्यो बल्क जो जीबी राईको छ त्यो भन्ठान्नै पर्दैन कि अहिलेका यहाँ अहिलेका राज्य गर्ने मध्येका यी 8-10 जना जो छन् माथि, यिनीहरू कोही न कोही नमुसिया छन् त भन्ठान्नै पर्दैन। त्यसैले जीबी राई ल्याउन अहिले कसै रवि लामिछानेले मात्रै ल्याउनु नखोजे होइन कि यो कसैले पनि त्यो चाहेका छैनन्, ल्याउँदैन।
अब त गिरिबन्धु जीबी राई भुटानी शरणार्थी यिनीहरूले ल्याउन् न जनता।
कता कसैले ल्याउँदैन, कुनै पनि आउँदैन। टेक it from me, आउँछन्, आयोग बनाउलान्। जस्तो अहिले पनि अब संविधान संशोधनलाई कल्याण श्रेष्ठ बनाइदिएको छ नि, ठिक छ, त्यो आउँछ, त्यहाँ फेरि म्याद थपिन्छ, म्याद थपिन्छ, उद्देश्य त्यो हुँदै होइन नि, गर्नै सक्दैनन्।
हो
समानुपात फ्याँक्नै सक्नुहुन्न, कसरी सकिन्छ?
सकिँदैन त्यो।
जनजाति उफ्रिँदैनन्, दलितहरू उफ्रिँदैनन्, उपेक्षित महिलाहरू उफ्रिँदैनन्।
अनि के भनिरहेको छन् त यिनीहरूले अहिले अब काङ्ग्रेस एमाले त्यो त
अब उनीहरूले त्यो त खालि न्यु मात्रै बनाएका हुन्। गर्ने हो भने त सिस्टम पुरो फ्याँकेर राष्ट्रपति प्रणालीमा जानु पर्यो, अनि पो अनि त्यो राष्ट्रपतिले चाहिँ सबैले समानको व्यवहार गर्छ। आज कुन चाहिँ नि पार्टीमा समानुपातिक भनेर देखाउनुहोस् त। समानुपातिक खालि चाहिँ हामीले जनताले भोट मात्रै गर्ने हो र तिम्रो पार्टीमा समानुपातिक छ, समावेशिता छ, कुन पार्टीमा छ देखाउनुहोस् मलाई? एमालेमा छ, माओवादीमा छ, कङ्ग्रेसमा छ, रासपामा छ, राप्रपामा छ, समावेशीमा देखाउनुहोस् त। पार्टीबाट पहिले सुरु हुने होइन र?
खालि जनताले भोट दिएको नि हामी समावेशी पनि दिनुपर्ने, समानुपातिक पनि दिनु, क्या हो यो? पार्टी गर्न पर्ने त डेमोक्रेसीमा पार्टी पो त बेस हुन्छ त। कसको कुरा गर्छौँ बा? अब यहाँ न्यु बनाइदियो, हामी समानुपातिक पनि यो गर्छौँ, यो पनि त्यो भन्ने कुरामा थियो। त्यो गर्ने बित्तिकै चाहिँ नि यहाँ के हुन्छ भने यताबाट पनि आन्दोलन, उताबाट आन्दोलन। हेर्नुहोस्, यो फेरि नेपाल फेरि पुरानै अवस्थामा जान्छ र त्यसमा प्रचण्डको पार्टीले राम्रोसँग फाइदा उठाउन सक्छ।
त्यो हुन्छ अब यता रासोपामा फेरि ठुलो काण्ड भयो यहाँ, मुकुल ढकाल महामन्त्रीलाई हटाइदिएछन्, फेरि निलम्बन गरेको छ।
हो। या तपाईँलाई मैले सायद यो एक जब यो पक्का सुरु भएको थियो नि, यो कुरा उनको माथि कुरामा उठेको थियो, मैले के भने होस गर रासपा, होस गर, त्यो प्रतिवेदनको बापत तिमीले उसलाई हटाउने काम नगर, त्यसलाई राम्रोसँग बुझ, तिमीहरू बस छलफल गर, तिमीहरू ज्यादै तल गिरिसक्यौ, जनताको नजरमा खत्तम भएको तिमीहरू, यो उसले यस्तो गर्यो, उसलाई फ्याँक, उसलाई निकालिदियो भने ढकबाले गरे जस्तो नगर, उसलाई बरु स्याबासी देऊ, धन्यवाद देऊ कि उसले इन्डिपेन्डेन्टली आफू गइकन उसले दिएको काम, अध्यक्ष दिएको काम उसले गरेर आएको छ।
यो आवश्यकता थियो उनलाई हटाउने
त्यो प्रतिवेदनलाई राम्रोसँग तिमीहरू चाहिँ यसलाई चाहिँ हेर, स्टडी गर र आफ्नो भुल सच्याउ, भुल सच्याउ भनेर मैले त्यो तपाईँहरूको सबै मिडियाबाट मैले कुरा भनेको थिएँ। आज ठिक्कै त्यो उल्टो काम गरेँ। यसको मतलब अब रवि लामिछानेलाई र रासपालाई खाल्डो, उनी खाल्डोमा पर्ला भन्ने डर मान्न पर्दैन, आफै खाल्डो खन्दै गइरहेछन्, आफै आफूले खाले खण्डमा, कार्य खण्डमा खनेको खाल्डोमा उनी आफै पर्दैछन्।
खाल्डोमा।
अब त्यो दोष त उनकै हो नि। अब आज उनको महामन्त्री है त, र त्यो पनि ऊ र चाहिँ लामिछाने मिलेर बनाएका छन् त्यो पार्टी, एक रहेछन् दुईजना यिनीहरू।
ए
र अहिले आएर उसलाई निष्कासन गर्नु भने मतलब यो होइन कि आज मेरो भनाइ के छ भने उसले एकदम ठिक प्रतिवेदन दिएको थियो, रासपाको अहिले इज्जत खत्तम छ, ठिक भनेको थियो, सपानु सट्टा उसलाई फ्याँके, निलम्बन गरे। मेरो भनाइ आज रासपाले उनलाई निलम्बन गरे, भोलिको इलेक्सनमा जनताले रासपालाई निलम्बन गर्छ, हेर्नु होला त्यो अवस्था छ रासपाको।
तर अब नयाँ आउने कुराको त कुशराबात हुने भयो त्यसो भए होइन? यस्तै नयाँलाई केही बाट केही आशा, नयाँ।
सिद्धियो। नयाँको त लकिली फर अस बालन छ, उसको इज्जत धानेको छ। स्वतन्त्रलाई नयाँमा बालनको इज्जत धानेको छ, हर्कले इज्जत धानेको छ, हमालले इज्जत धाने, यिनीहरूले स्वतन्त्र व्यक्तिले काम गर्दा रहेछन्, लोभी रहन्छन्, पापी रहन्छन्, यिनीहरू पद लोलुपता रहन्छ, यिनीहरूले दृढता साथ अगाडि बढ्न सक्दैन हो, झगडा पनि गर्न सक्दा रहेछन्, तर त्यहाँनिर झुक्नेवाला पनि छैन, भ्रष्ट पनि रहन्छ भने त्यो देखाइदियो। सो यी तिनवटा दुई तिनवटाले चाहिँ गरे। तर रवि लामिछाने र रवि लामिछाने पार्टीमा चाहिँ के भयो, रवि लामिछाने नै राष्ट्रिय स्वतन्त्र पार्टी र स्वतन्त्र पार्टी नै रवि लामिछाने भएर त्यो हिसाबले गएर बाँकी त्यहाँभित्रका माथिल्लो त्यो कमिटीका मेम्बरहरू सबै लाचार रहेछन्, सबै चाहिँ दासानुदास हनुमान दास रहेछन्। नत्र भने त्यो रासपामा एक दिन पनि उनीहरू चाहिँ छलफलमा चाहिँ नि यो अध्यक्षको जुन काण्ड छ सहकारी, त्यसलाई टुङ्गो लगाउँ, त्यो कसरी गर्ने, त्यो छलफल हामी सुनेकै छैनौँ। किनभने जसरी यो प्रतिवेदन छलफलै गर्न उसले दिएनन् अध्यक्षले, त्यो त पार्टीको सङ्घ थियो, आफूमाथि भएको उसमा भ्रष्टाचारमा उनले किन गर्न दिन्थ्यो त, गर्न दिएन नि। सो अहिले हेर्दाखेरि रवि लामिछानेले पार्टी क्रिएट त गरे, तर ओभरअल हेर्दाखेरि कहीँ भस्मासुर पनि हुँदैन, आफ्नो पार्टी आफू खत्तम गर्ने त होइन यिनले। अहिले हेर्दाखेरि त भविष्य त्यही देखिन्छ कि नि यिनले आफ्नै पार्टी र आफूलाई पनि खाल्डो खन्दै खन्दै गए। त्यो दुर्भाग्य हो कि हामीले भोट दिएको पार्टीलाई कुनै उद्देश्य दिएका थियौँ, यिनले यो गर्छन् ऊ गर्छन् भनेर दिएका थियौँ, त प्योर देखियो पद लोलुपता। र यस्तो एउटा आफूले पठाएको महामन्त्रीलाई तिमी प्रतिवेदन सबै बुझेर आउँदै यो मान्छेले 3-3.5 हजार मान्छेलाई गरेर 400 किलोमिटर हिँडेर कति हजार किलोमिटर गुडेर गएर त्यो ल्याएको डक्टर मान्छे। हाम्रो के हुन्छ बानी भन्दै रोग के हो पहिचान गरौँ अनि त्यसको समाधान के, औषधि के हो भने हामी त्यो हुन्छ कि उसले ल्याएर रोग देखाइदियो, हाम्रो यतिसम्म हामी ग्रस्त रहेछौँ, यो छ, अब यसलाई कसरी औषधि गर्ने, गर्न पर्यो नत्र भने हामी मर्छौँ भने त्यो ल्याएर दिएपछि डक्टरी बुद्धिबाट उसले दियो, उसले पोलिटिकल बुद्धिबाट दिएन, डक्टरी बुद्धिबाट जुन स्वच्छ थियो त्यो पोलिटिकल बुद्धि भए त्यो क्रिकेट हुन्थ्यो, उसले स्वच्छ दियो। अनफर्चुनेटली यहाँ पोलिटिकल बुद्धि भएका चाहिँ नि त्यसलाई क्रिकेटतिर ढाल्न गएर चाहिँ नि प्रतिवेदन नै छलफलै नगर्नेतिर गए। यो त उनको दुर्भाग्य हो, पार्टीको दुर्भाग्य हो।
अब त्यो पार्टीमा कसैले, म सुन्छु सबैजना एकमत छन् यो उसलाई निष्कासन गर्नेमा पनि, भने मतलब दासानुदास हनुमान दास रहेछन् त्यो पार्टीभरि। हामीले त्यसको लागि भोट त्यहाँ दिएको थिएन। मैले भनिरहेको थिएँ प्रोफेसनल मान्छे, आफ्नो खुट्टामा उभिएका मान्छेहरू, उनलाई कसैको डर थिएन। उनले चाहिँ नि उनले निष्कासन भए पनि बसे पनि नबसे उनले आफ्नो चाहिँ नि प्रोफेसन छ, पैसा कमाएका छन्, त्यो होला भन्ने आशाले दिएका थियौँ। सबै चाहिँ नि उही दासानुदास हनुमान दास।
त्यसो त अन्तिममा अब प्रचण्डले अस्त्र कस्तो फ्याल्लान् त? अब अनुमान गरे भन्दा फरक उनको जनयुद्धको अनुभवले हजुरले भने जस्तै केही नयाँ त्यस्तो देशी विदेशी शक्तिसँग मिल्ने उनको कसरत हुनसक्छ?
यसो तपाईँले कुनै माने पाटे बाघ छ, जङ्गलमा छ, उसले चाहिँ केसम्म गर्न सक्ला, त्यो बस्तीको वरिपरि कतिसम्म गर्ला, तर अनुमान गर्न सक्नुहुन्छ।
हजुर।
तपाईँ आफ्नो गाई बस्तुको बचाउ गर्नुहुन्छ, आफ्नो कुखुराको बचाउ गर्नुहुन्छ, आफै पनि बचाउ गर्नुहुन्छ। त्यो हो। जस्तो कतै हात्ती छ भने हात्तीको पनि बचाउ तपाईँ गर्नुहुन्छ, रेलिङ हाल्नु होला या त बिजुलीको तार हाल्नु होला। त सधैँ बाघ सधैँ हात्तीहरूको तपाईँ भन्न सक्नुहुन्छ, तर घायल बाघ र मातिएको हात्ती, मत्याइरहेको हात्ती मलाई चाहिँ नि उसले के गर्छ त भन्न सक्नुहुन्न। It's very difficult. त यति भन्न सकिन्छ, प्रचण्डको हातमा संविधान टेकेर अगाडि बढ्ने, त्यसको फाइदा उठाएर ती बरु चलखेल गरेर तीबाट चाहिँ यिनीहरूले चाहिँ नि ओलीलाई पनि देउवालाई पनि खतम, देउवालाई र उसलाई त्यहाँदेखि उसलाई चाहिँ त्यो खाएको लड्डु पनि खत्तम पार्ने अवस्था पनि आउन सक्छ। उसले यहीँ टेकेर एक महिनाको चलखेल गरेर। तर प्रचण्डले जनयुद्धको मनस्थितिबाट अगाडि बढेर चाहिँ फर्गेट ह्याङ the हाम द आगे संविधान हामीले ल्याएको हौँ, हामीले जनयुद्ध नगरेको संविधान आउनु थिएन, हामीले ल्याएको हौँ, ल हामीले आज चाहिँ यो टेर हामीले के मतलब। जब चाहिँ नि मैले संविधान टेकेर एक महिनामा माग्छु भन्दाखेरि म राजीनामा दिएर मान्छे गर्छ भन्दै ल जा त भन्नु, त्यो मनस्थितिबाट अगाडि बढ्यो भने त 18 वर्ष मात्रै भएको छ। माओवादीको त्यो छोडेर मेन स्ट्रिममा आएको प्रधानमन्त्री 18 वर्ष मात्रै भएको छ, 19 वर्ष भएको छ भनेदेखि त्यो त धेरै धेरै बुढो भएको छैन, प्रचण्ड बुढो पनि छैन भनेदेखि त्यो घायल बाघले कतापट्टि जान्छ? संविधान टेकेर जान्छ कि बाहिरबाट जान्छ? आखिर ओलीले पनि धेरै बाहिर नगए तापनि संसद विघटन गरेको त संविधानको विरोध भनेर सुप्रिम कोर्ट दिएको थियो। आखिर उसले पनि संविधानको बाहिरबाट गइरहेको रहेछ। उसले पनि प्रचण्डले त्योभन्दा 10 हात पर गएर, ऊ त बन्दुकधारी हो, 10 हात पर गएर अगाडि बढ्यो भनेदेखि हामीले के भन्ने, उसले पनि गरेको थिए, तिमीले पनि गरेको थियौ, मैले पनि गरिनँ, तिमीले यतिसम्म गर्यौ, मैले यहाँसम्म गरेँ, त्यो हुन्छ। जस्तो कङ्ग्रेसले एक जमाना हाइज्याक गरेको थियो, 12 लाख कुरा थियो, पछि गएर माओवादीले त्यत्रो लुट्यो, एमाले त्योभन्दा बढ्ता, एमाले कङ्ग्रेसमा बढ्ता गर्यो, काठमाडौँमा कङ्ग्रेसले खालि एउटा बम मात्रै पड्काएको थियो, हाइज्याक मात्रै गरेको थियो, 12 लाख थियो र मामुली यता एमाले आएर त्योभन्दा बढ्ता गरेका थिए, ए माओवादी आएर त लुटपाटले मचायो भनेदेखि यो त हरेक दिन बिग्रिन्छ। सो ओलीले चाहिँ नि संसद भङ्ग गर्दाखेरि संविधानको बाहिर गएर गइरहेको छ, सुप्रिम कोर्टले त्यही भन्यो। अब प्रचण्ड भन्छ तिमीले गर्नुहुन्छ भने म पनि गर्छु, जा म पनि संविधान बाहिरबाट गएर गरिन्छु, के मतलब मलाई भन्ने चान्स छ, भन्ने चान्स छ। त्यसले प्रचण्डको कहिले पनि नबिर्सिनुहोस्, मनस्थिति अहिले पनि जनयुद्धको मनस्थिति छ। त्यसैले उथल पुथल गर्छु, 1 लाख मान्छे उतार्छु र म चाहिँ ढुङ्गाको इँटको ढुङ्गा हान्छु भनेका थिएँ। आज बताउँ, ओलीको देउवा र प्रचण्ड मिल्दाखेरिको सरकारमा प्रचण्डले एकचोटि त याद छ, माओवादीले पुरा काठमाडौँभरि जुलुस भयङ्कर ल्याएर गर्दै कङ्ग्रेसले भने हामी सत्ताधारीहरूले यस्तो गर्नु हुँदैन भने त्यो माओवादीले आफ्नो स्ट्रेङ्थ देखाएको थियो। त्यो देउवासँग मिल्दाखेरि प्रचण्ड त्यो गरेका थिए। मसँग पेपर ती छ, त्यो पेपर मसँग ती छ अहिले, भन्नु चाहिँ म त्यो देखाइदिन्छु। एकै होल्ड गर्नुहोस् त, एकै होल्ड रेडी।
ओके।
म तपाईँलाई एउटा पेपरको कुरा सुनाउँछु। यो थियो बिहिबार कार्तिक 16 2080 को कुरा, 2080को, त्यो टाढा पनि छैन। त्यहाँबाट हेर्नु भनेदेखि यहाँ के लेखाएको छ भनेदेखि यो हेडिङमा माओवादीको दुवै चरित्र, सत्तामा बसेर सडकमै प्रदर्शन।
प्रदर्शन गुड।
अच्छा, अब यहाँ के हुन्छ, के भन्छ भनेदेखि सरकारबाटै जनप्रदर्शनको निर्णय गरेर माओवादीले नागरिकमा थप त्रास उत्पन्न गराएको राजनीतिक वृत्तमा चर्चा भइराखेको छ। प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको दलबाटै यस्तो गैर जिम्मेवारीपूर्ण निर्णय गर्नु राम्रो नभएको सत्ता सहयात्री दल नेपाली कङ्ग्रेस नेताहरूले टिप्पणी गरेका छन्। यद्यपि कङ्ग्रेस नेता कल्याण गुरुङले सरकारको नेतृत्व गरेको दलबाट यस्तो निर्णय आएपछि पार्टीले धारणा बनाउन छलफल गरिरहेको बताउनु भयो। भने मतलब त्यो बेलामा पनि त्यो बेलामा त गरेका थिए,
संविधान मिचेर
मिचेर पनि अब त्योमा गर्न नहुने हो नि, संविधान मिचेर त नभनौँ, तर गर्न नपर्ने थियो नि।
नहुने
सत्तामै बसेर यत्रो प्रदर्शन गरे, ठुलै प्रदर्शन गरेका थिए त्यो दिन, त्यो बेलामा भनेदेखि त्यो बेलामा त अझ आफू सत्तामा बसेर कसरी चाहिँ धोका दिएको थिएन उनले, बरु कसरी धोका दिएको थियो त्यो बेलामा हो कि।
हो।
तर अहिले त धोका दिए पऱ्यो उनलाई त मनमा त मलाई धोका दिए, मलाई घायल गरेका छन् भने मनस्थितिमा त्यो बेलामा त त्यो उतार्छन् भनेदेखि अहिले नउतार्ला, अनेक गर्न सक्छ।
अनेक गर्न सक्छन्।
त्यसै भने अहिले अब प्रचण्डले चाहिँ नि कुन मनुष्य अगाडि बढ्छ, तर म भन्छु राजीनामा त दिनै हुँदैन। गगन थापाले भने त्यो नचाहिने कुरा भयो, किन दिने उनले? यो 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 चाहिँ के चुट, तिमी चुट अनि तिमी म चाहिँ खुसुकै तिमीलाई दिन्छु, त्यो हुँदैन भयो। त्यो टिट फर ट्याट हुन्छ भयो। तिमी मलाई हान्छौ पनि म तिमीलाई हान्छु।
भनेपछि जे पनि हुन सक्ने स्थिति आयो।
अब अहिलेको स्थिति मैले हेर्दाखेरि जे पनि हुन सक्ने स्थिति छ, किनभने घायल बाघ र चाहिँ नि र मत्याइदिएको हात्ती, कुनै कारणले मत्याएको हात्तीलाई चाहिँ नि तपाईँ चाहिँ नि के गर्छ भन्न सक्नुहुन्न।
हस्।